राम्रो काम गरेर भए पो होइन।
अनि पुती देखाउने होइन, मैले दुध देखाउँदै पुती देखाउँदै हिँड्ने मान्छे कहिले भाइरल हुन्छ भने त्यस्तालाई नि भाइरल भन्छ।
भाइरल के राम्रो आफ्नो काम गरेर भाइरल भनेको अलग हो क्या, त्यो त्यस्ता।
अनि सार्कीले फेरि त्यसैलाई समातेर मेरो बुढी भन्छ। मैले जिन्दगी अन्त सार्कीले हुन त मैले बसन्तको छोरी पाएको, मैले त्यसलाई त मैले मुतेको पनि मुत मिठो हुन्छ हौ।
बेसी थियो त्यसो त।
अनि त्यस्तो मैले बुढी भेटायो भन्दा लात हानेर लखाइदिन्छु, लात हानेर ल, लात हानेर लखाइदिन्छु मैले कसम ल।
तपाईँको हाम्रा त खालि त्यही लफडा भएर कन्ट्रोभर्सी आएर मात्रै हो, नत्र तर त्यस्तो गलत कामलाई गरेको छैन है। त्यो हामीले अब रिसको बेला भन्छौँ, रिसको आदेशमा होइन, तर त्यस्तो गलत त गरेको छैन होइन भरत?
कोलबुर एउटा कुरो
कसैसँग त्यस्तो लागेको छैन कि
कोलबुर एउटा कुरो याद गर्दैन जिन्दगीमा नि, त्यस्तो काम गर्नु पर्यो भने नि हामीसँग केटी कति थियो होला होइन।
नअहिलेसम्मलाई।
त्यस्ता मैले केटीहरू हामीले नाङ्गो फोटो भिडियो नाङ्गो फोटो खिचेर केटीसँग हामीसँग कहिले फोटो छ होला, त्यो पनि हामी मैले गर्न सक्थ्यौँ नि।
त्यही त।
अन्त मैले
ए तिमीले त यसको तब त यो के हो, प्रतिमा तामाङ पनि हेर्न पुगेर रहेछ। उसले भन्दैछ तिमीले के, तिमीले भन्दैछ कुन सा गति भन्दैछ, तिमीले यसलाई पनि भ्याएको रहेछ यसको मतलब त्यही भन्दैछ नि त। के बलक ब्लक नगर है त्यसलाई।
पर्दैन पनि कुन गति होइन।
कुन
यसलाई पनि मैले अस्ति चिके कुलबाट यसलाई अस्ति मैले चिकेको होइन, चिक्दा चिक्दा यसको पुतीको छाला खुत्तिएर गइसकेपछि बल्ल बिचरा भयो भयो अब तँलाई भोलि भेट्दिनँ भने कि लास्टमा फेरि आएर यसको चिलायो होला नि।
ए
यसले के भन्ने थाहा छ, अब चिलायो नि त, चिलाइसकेपछि यसले मलाई उ गरियो कि अब ठोर हो उनलाई भेट्न आउँछ मुजी भाले मुजी।
त्यही भ्याएको रहेछ, त्यही भएर गतिले सस्तो भन्छ नि,
यसको त मैले पुतीको छाला मैले फर्किने गरी चिके यसलाई भने
पुर्याएको रहेछ। छाला फर्किदियो
मैले छालै मैले दुब्रिने गरी हाने हेर मैले नि।
तिम्रो साइली बुढी आयो,
यस्ता मैले साइना बुढी मेरो बुढी कोही पनि छैन, बुढी भनेको त कोही पनि छैन मसँग।
तिमीले मलाई के हाँसो किन लाग्छ?
जानु माया माथि मेरो बुढी यहाँ तल छ फेरि, मेरो बुढी यहीँ छ, मेरो बुढी यहाँ
छाला फर्किन्छ होला त हो र? अनि खोइ त अहिले अनि प्रतिमालाई तिमीले बलक हान्यौ कि हो?
को पर्ती मलाई हो
बलक नगर्नु कि कमेन्ट गर्नु के भयो त? अब सानो माया भरले त छाला फर्काउँछ।
सानो माया
सानो माया डरै लाग्यो, डर लाग्यो तिमीलाई?
मेरो
नमस्ते।
छाला फर्काउँछ, छाला उसले त छाला फर्काउँछ। अस्ति त्यो प्रतिमा तामाङको छाला फर्काउँछ तिम्रो पनि भयो भयो, म भनिदिउँला त्यो फर्स्ट भयो। अब उसले त्यो रिस
म खाना खाँदैछु, हजुरहरू बोल्नु है।
चुलाएर बस बुढी। अरे बुढी यहाँ सुन्न, यो पनि बुढी भनेर सम्मान गर्नु।
बनाउने हुनुभयो, अब मलाई मेरो फोटो राखी राखी ठोक्ने परे।
मैले नठोके भयो अहिले त न के भयो त, मैले ठोकेको त।
दुईटाले एउटै कमेन्ट गर्न लाग्यो, तिमी धन्जुको भान।
अस्ति मलाई मिठाईहरू पठाएको थियो
गएको है म त गएर लाग्यो।
बिहान बाबु भने म एयरपोर्ट लिनु कहिले आउने भन्दा भन्न भनेको।
नि लाइज न, आउँछस्, आइज, बोल्न आइज त, सक्छस्, आइज। तँलाई त्यही दराजभित्र हालेर तँलाई पेट्रोल छर्केर त्यहाँ आगो लगाइदिन सकिन्छ भने नि म चाहिँ भरत बस्ने होइन, बुझिस्? तैँले केही चिनेको छैन, यो मुजी हो भनेर भन्छस् होला नि, होइन? तँलाई नि तँलाई भेट्यो भने त मैले त कहाँ छोड्छु र, तँलाई त मैले कस्तो मुजी खुकुरीले मुजी खुट्टा काटेर सात टुक्रा बनाइदिन्छु भने त मुखमा थुकिदिएला। यो चाहिँ लेखेर राख ल। अहिलेसम्म जब म नेपाल आएँ अब मेरो जिन्दगी सकियो भनेर त ढुक्क भएर आइज, बुझिस् भालु? तैँले नि मजी मसँग मजी भालुले नि त्यो सार्कीको लाँडो चुसेर बस। सार्कीको त अलिकति नुनिलो नुनिलो आउँछ होला है, त्यही चुस बस। नेपाल आएको दिन त मेरो जिन्दगी यहीँ अन्त्य रहेछ भनेर आइज, कसम प्लेन चढेर आउँदाखेरि, बुझिस् भालु? तैँले सोचिस् होला मुजी भरत त्यत्तिकै मलाई जागिरको मतलब छैन क्या, मलाई मार्न छ क्या। मैले त मम्मीलाई भनिसकेको छु, छोरीको लास हेर्न आउनु छ भनेदेखि टुक्रा मैले सर्लक्कै हटेको छैन, टाउको च्याट्टै पारेर चौकी लिएर जान्छु भनेको छु मैले। यो त ढुक्क भएर बस है। तँलाई त मैले दुईटा केस त छ, अर्को केस दुईटा केस अन्ताबाट छ। तँलाई भेट्टाको दिनै मैले नि बरु म जेल बस्छु, तेरो टाउको छिनाएर तेरो टाउको सर्लक्कै छिनाएर मैले तेरो त्यो टाउको छिनाएर रोडमा आइके त मेरै बाइकले किचेर धुलो पिठो बनाएर मैले बाइकले हानेर मारेँ भनेर चाहिँ बनाएर लिएर जान्छु, हेर्नु। होइन त्यो छोरा त कति नम्बर होइन, त्यो जीवनको त्यो सार्कीको पनि होइन, त्यो प्रियङ्गेरीको नि होइन, त्यो नारायण आचार्यको नि होइन, पहिले पहिलो बुढाको हो त्यो, त्यो के अरे त्यो जीवन बुढाथोकीको।
त्यो यिनी धेरै सबै चढ्न खोजेछन्, सबैले तानिदिउँ कि यो केटीहरू के धेरै आउनु लागेको छ।
जसलाई भए चढ्नु।
लक्ष्मी ढकाल के भयो त, केटी हो यो गइसकेको रहेछ लक्ष्मी। अनि सपना भन्ने को रहेछ?
तँलाई भेटायो भने त त्यही दराजमा हालेर त्यही कपडामा पोको पारेर तँलाई त्यहीँ आगो लगाइदिन्छु क्या मैले, हेर्न।
हजुर, दुर्गा कार्की पनि गइसक्यो, सुशीला देविका पौडेल, लीला सबै गइसकेको रहेछ।
एकछिन है। ओ
एउटा विमला भुजेल।
को हो? के भने अघि ढ्याङ्ना गरेको थिएँ त।
आउनु त धेरै आएको छ कि छैन? हेलो, माथि चढ्न खोज्छन्, बोल्दैनन्। सीता भट्ट।
के अरे कोलीपुर दाइ?
भन।
दमाई सार्की कामी भनेको चाहिँ एउटै हुँदो रहेछ है।
एउटै त हो सर खोइ।
जीवने पनि त्यहीँ आएको थियो।
गीताजीले असफल फेरि आउनु त धेरै आयो माथि, खै बोल्छु। हेलो।
मैले यसै पागल उसै पागल होइन, मलाई थाहा छ क्या।
यस्तो त जिन्दगी गर्नुहुन्न थियो त दाइ तपाईँले त, है तेरिका।
होइन अब म ए आमा कसम जिन्दगीमा मैले 2 महिनाभित्र एउटा मान्छे काटेर, मैले एउटा मान्छे होइन यसै उसै म दुईटा मान्छे काटेर भित्र गइन्छ मेरो मोतीदेऊ आएर ल।
हेत्ते दाइ यस्तो नगर्नु के तपाईँ यार, तेरि तपाईँ सहनशील मान्छे यार।
म काट्छु नि फेरि। मेरो बारे तिमीलाई यहाँ सुन न, तिमीसँग म के अरे एउटै घरमा बसेको मान्छे हो, मेरो बारे तिमीलाई थाहा छैन है।
थाहा छ, त्यही भएर त भन्दैछु त।
म काट्छु, कसम काट्छु ल, हेर्दै जाऊ होइन। मैले यदि काटेन छु भने मेरो मुखमा आएर मोतीदेऊ ल।
जीवन बुढाथोकीलाई बिचरा त्यो छोरा बुजोग बनाई भालु भने यो भने चाहिँ के दाइ, के भएको के?
जीवन बुढाथोकीको सबभन्दा सुरु देबिका पहिला गएर त्यहाँ गएको, त्यहाँ छोरो जन्म्यो। त्यसपछि कोसँगै प्रेम श्रेष्ठसँगै, त्यहाँबाट के अरे नारायण आचार्यसँगै, त्यसपछि फेरि अनि उसँगै प्रेम के अरे प्रेम श्रेष्ठसँगै, त्यहाँबाट फेरि अहिले सारीसँगै 7 पहिला गयो त्यो त 7 पहिला।
नबर भएको यो कहाँको मान्छे त यसरी हिँड्यो यो?
यो मेरै बहिनी हो यो, होइन यो भालु हो कि इन्टरनेसनल भालु, इन्टरनेसनल भालु हो त्यो। अनि त्यसपछि एउटा त विदेशमा भएको भाइसँग के अरे चाहिँ बसेर चाहिँ पुरै नाङ्गो भिडियो देखाएर भाइरल भएको यो शरीर बेचेर खाने हो कि यो गतिले होइन यो कुमार सार्कीले नि हुन त मैले छेत्रीको छोरी पाएको कामीले चाहिँ अब त्यसले त के किन पाए जस्तो भएर जाँडे थियो। अहिलेसम्म मैले पुतीकै पानी खाएर बसिरह होला बहिनी, सरी ल।
राम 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 हैट। म सकिनँ पशुपति माल दाइ। हाम्रो भरत दाईको लौ न आइडी बन्द गरिदिनु न भाइ, हाम्रो भरत दाई साह्रै बौलायो भाइ।
बौलाको होइन कि यो भरत दाइले रियल भनेको यदि होइन रहेछ भने मेरो खै आएर थुकिदियो, मैले पिसाब खान्छु ल।
त्यतिको दाइ यस्तो नभन्नु न भाइ, यस्तो तपाईँ यस्तो के लेखाएको?
म त सबै भन्ने हो, सबै भन्ने हो होइन। म भोलि मेरो भाइले मेरो पैसा खाएको छ, गाडी किन्दाखेरि दुईटा गाडी किनेको, मलाई पैसा चाहियो। अब दाजुभाइ भनेर हुँदैन होइन, त्यो सार्कीकै पैसा आएर मैले भाइ मैले आएर ठुलो कुरो गरौँ। अब भोलिदेखि मैले त भाइ पनि चिन्दिनँ, म बहिनी पनि चिन्दिनँ, मेरो एउटा सिर्फ एउटा छोरा एउटा छोरी मेरो म चिन्छु, अरू कोही चिन्दिनँ। मलाई भोलि पैसा चाहियो, म दिन्छु, त्यो दिएन भने म कसम बडाङ कि बडाङ गरेर कोठामा हानिदिन्छु मैले। म दुनियाँलाई गरेर मैले जाँठो भोलि गएर म गएर नाङ्गो भएर हिँड्न म सक्दिनँ नि।
झुन्डी काले म तान्छु। झुन्डी छैन।
त्यही हो, त्यसले कमाएको यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर दियो, लास्टमा यस्तै हो कि कतैबाट पनि भएन।
म के अरे म ऋणमा डुबेर म कसैलाई ए मैले हजुर हजुर भनेर हेर्दैन म।
झुन्डिएन गेस्टमा यार, गेस्टमा झुन्डिए पो हुन्छ।
जीवन बुढाथोकीको ठेगाना देऊ त।
जीवन बुढाथोकीको घर, ओइ ल ठिक छ, जीवन बुढाथोकीको म फेसबुक आइडी यहीँ दिन्छु ल।
काले गेस्टमा झुन्डियो।
जीवन बुढाथोकी भनेर भन्नु, म फेसबुक आइडी ल उहाँलाई तान्छु होइन, म उहाँलाई भोलि अहिले भर्खरै पठाइदिन्छु म यो फर्सी भनेर म जीवन बुढाथोकीको आइडी म अहिले भर्खरै दिइदिन्छु ल।
ए काले झुटलाई झुन्डियो भने न, खालि कहाँ छ कहाँ छ
जीवन बुढाथोकीको जिल्ला रामेछाप, साँगुटार, वार्ड नम्बर 3, जीवन बुढाथोकी म दिन्छु होइन।
गेस्टमा झुन्डियो कि काले?
मसँग मेसेन्जरमा ज्वाइँ छ, पहिलाको ज्वाइँ मसँग हुनुहुन्छ है। म चाहियो भने म अहिले भर्खरै तानेर यहाँ पनि हाल्न सक्छु ल।
मुना थापा आउनु भएछ।
जीवन बुढाथोकीको ठेगाना देऊ त, म छोरा लैजानु भन्छु, बिचरा छोराको बिजोग भयो ल।
हे भगवान्,
ल जीवन बुढाथोकीको ल ल यतिकै बस्नु, म जीवन बुढाथोकीको म यति
अहिले आइडी उ झर्छ त्यो झुन्डिन काले झुन्डिन खालि।
यो के अरे टिकटकमा राख्ने कसरी हो भन त, म अगाडि राखिदिन्छु
के मलाई पठाउ, म राखिदिन्छु मेरो इनबक्समा।
तपाईँलाई। तपाईँको मेसेन्जरमा पठाइदिन्छु ल।
ल ल, हामी कुन फेसबुकमा छौँ अरे? यो यसमा छौँ, रुक त।
ए मलाई पठाउँछ, म पठाइदिन्छु।
नेपालीमा छ, इङ्ग्लिसमा छ अरे तिम्रो?
मेरो बसन्त भरत छ दाइ मेरो।
एउटा त इङ्ग्लिसमा छ, अर्कोमा छ। छ, थाहा छ, हामी कुरा पनि गरेको त यसमा छ नि है।
तपाईँको आइडी दुईवटा छ, दुईवटामा दुईवटामा पठाइदिन्छु, भइगयो त म।
रुक,
देविका नै
ए रहेछ। ए तिमी अनलाइनमा छ, ल मैले मेसेज गरेको छु, ल
ल
पठाइदेऊ, मैले मेसेज गरेको छु।
मोदी दिनु सबको यो अहिलेसम्म 243 जना हुन्छ। ल देखाइदिनु दाइ, देखाइदिनु। हो यो जीवन बुढाथोकी यही हो। ल तल माथिको फोटो क्लियर आउनु दाइ, उ गर्नु न माथिको फोटो।
चर्च गर्नु न बिचमा।
होइन, ऊ भएको छैन, त्यस्तै फोटो खिचेर पठाएको छु भने त्यो जीवन बुढाथोकी भनेपछि आइहाल्छ नि त। जीवन बुढाथोकी दुनियाँले थाहा सेतो उ लगाएको छ माथि, तिमीले खिच्दाखेरि त्यस्तो दिएको छ नि त स्क्रिन सट हान्दाखेरि। 932 ऊ छ, फलोवर छ उसको। ल ल, जेदा देखाउनु न, जेदा गरेपछि जान्छ फेरि।
म त्यतिकै बोल्दैन क्या।
लौ मान्छे बोलेपछि केही गर्नु पर्दैन छ बाबैले।
त्यो त के अरे बहिनी, त्यो त कति पहिला गई गई नि, उसलाई जीवनलाई छोडेर छोड्थ्यौ न, त्यहाँ मात्रै 5 पहिला गएको अनि।
यस्तो राम्रो केटा मान्छे त राम्रो रहेछ नि त यार, जीवन बुढाथोकी।
दाजुभाइको इज्जतै नराख्ने कस्तो होला त? के भएर चाहिँ हिँड्या होला त? भगवान् पशुपति लाउन खान नदिएर हिँड्या हो कि त्यतिकै टाइम मात्रै गरे हो कि?
बिचरा होइन, बिचरा होइन, त्यो पहिलाको ज्वाइँले त यसलाई त कतिसम्म गरेको नि, अहिले आएर नि अहिले त्यसको पाप लागेको क्या यसलाई, सबभन्दा ठुलो पाप त्यसको लागेको हो क्या अहिले। त्यहाँ गएर 5 पाइला जानु भनेको सानो हो त नि, 32 वर्षको उमेरमा 5 पाइला जानु भनेको सानो हो त?
राम राम राम, भर्खरको मान्छे।
32 वर्षको, 32 वर्ष भाइ।
ए अनि
अनि टिकटकमा आएर अनि म हो यस्तो हो भनेर अलिकति लाज होइन, घिन होइन, इज्जत छैन क्या।
ह्यान्डसम रहेछ पहिलो बुढा कोही फेर्ने पानी।
होइन, त्यसलाई त नेपाल आयो भने त म त्यसको त म आफै टुक्रा टुक्रा बनाइदिन्छु मैले होइन। मलाई मात्र थाहा क्या त्यसको जिन्दगी त नि। त्यसलाई भेटायो भने त मैले त्यसको नि टाउकोबाट बञ्चर हानेर तलबाट निकालिदिन्छु क्या मैले, कसम भनेको।
भरत भाइ, मेरो अर्को आइडी तान त, म मेरो यो आइडीमा उसमा ऊ भइसक्यो, म तान है, म तिमीलाई उ गर्छु।
के नाम छ? हुन्छ त
उही के त त्यो तान त तल रुपै नेट
नम्बर त नि हाल्नु।
नेटै यस्तो कालो देखाउँछ, नेटै प्रब्लम। ल आउँदैछ, रुक एकछिन, एकछिन रुक। ल
मेरो सार्कीसँग गएर अहिले के भन्छ थाहा छ? सार्कीले 2 लाख खान्छ अरे,
सुत्ने अब
सार्कीले 2 लाख खान्छ त। त्यो सार्की 2 लाख रुपियाँ खाना विदेश गयो, म महिनाको नेपालको सरकारी जारी खाएर भने मान्छे यो सार्कीसँग यो सर्किनेले ठुलो कुरो गरेर हुन्छ यो भालुले।
देबिका बाहिर गएछ।
अनि यो भालु बाहिर त्यही भएर त यो भालु ठुलो गरेर यो नेपाल भइदिए यसको खोजी खोजी खुट्टा टुक्रा टुक्रा बनाइहाल्छु मैले नि।
ए त्यही त के भन्छन् भन्छु हैदेखि कमेन्ट आउँछ त कमेन्ट देख्दै पागल हुन्छ मान्छे।
यसलाई भेटेँ भने त यसको त मैले नि यो खुट्टा नि यो भालुको नि कसम मलाई म दुई चोक्टा चाहिँ खान्छु यो राँडीको मैले। इन्टरनेसनल होइन के अरे भालु त मान्छेलाई भन्थे यस्तै
पर्मिला मिना बानियाको पोइ खोसेर बसेकी छ अरे त।
हो त, त्यही आफ्नै साथीको बुढो खोसेर बसेको थियो भालु। अनि यस्तालाई गतिलो भन्छ। यो भालु हो क्या इन्टरनेसनल भालु होइन, खेलाडी भलिबल खेलाडी क्रिकेट खेलाडी भइदिए राम्रो भन्थे, यसलाई भालु भन्छ र
अचम्म।
यसलाई भेट्यो भने त मैले हेर बहिनी होइन, मेरो रिस कस्तो छ तिमीलाई थाहा छ होइन, म कसम के गर्नु र यसलाई भेट्यो भने त टाउको लोरै लोराले हानेर त ड्याम ड्याम हानेर यसको खुट्टा पिस पिस बनाएर यो राँडीको नि के गर्नु र।
तपाईँलाई नि यस्तो बोल्न आउँछ भने यस्तो बोल्न आउँदैन थियो भाइ, कहिलेबाट सिक्यो होला है?
होइन बहिनी, यो भालुलाई नि, यो भालु क्या, यो भालुलाई कसम आगो होइन, एकचोटि पेट्रोल शरीरमा के अरे खनाएर चाहिँ आगो लागेको थियो, त्यतिखेर यसो त्यही मासु अर्को थपेर चाहिँ मासु खानु पर्यो रहेछ। अब के थाहा त, अब त्यतिखेर बुद्धि भएर यसलाई त भेट्यो भने म छोड्दिनँ नि। अब यसको जिन्दगी नि नेपाल आउने बित्तिकै अब मेरो जिन्दगी सकियो भनेर आउने हो क्या यो।
तिमी भर
आउनुभयो कमला रोकैया।
तल तल झर त किन आयो
छैन अरे। को र?
दिदी हो?
ए।
मेरो आमाको पुटीको भुत्ला झार्ने गरी चिक्ने मान्छे म यो। ल त पनि जा गइस को मामा हो नि। अनि यो त पोइ फेर्दै पोइ फेर्दै हिँड्ने मान्छे हो यो। म जाएमै त त्यही सार्कीलाई भोलि छोडेर हिँड्छ, हेर्नु न। कुलबुल हेर्ने याद गर होइन, त्यही सार्कीलाई भोलि छोडेर हिँडिन्छ नि। मेरो आमा कसम म यतिसम्म कसम खाएर म ग्यारेन्टी लेखेर दिन्छु क्या मैले। ल त्यहाँ राख्दिनँ नि, मैले पठाउँछु जीवनलाई, यदि लिन आउँछ आउँछ, आउँदैन भने गाडीमा हालेर ल्याएर म काठमाडौँ ल्याएर छोडिदिनु, जहाँसुकै जाओस् मलाई मतलब भएन। ए माया बहिनी हो भनेदेखि तपाईँलाई पनि म राम्रो तरिकाले स्वागत गर्छु है। स्वागत गर्न त मन थिएन, तपाईँले स्वागत गर्ने कुरा गर्नुभयो। ल जिन्दगीमै जुन मान्छेलाई चोट, जुन मान्छेलाई पीडा हुन्छ, त्यो मान्छेले बुझेको हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि होइन? यही परिमिला कुलपुर दाईको मुनि बस्ने परिमिला बहिनी मेरो आफन्तै पर्नुहुन्छ उहाँ होइन। उहाँलाई थाहा छ मेरो म कस्तो के हो, म कसरी रिसाएपछि के गर्छ भन्ने यो कुरो भने यो बहिनीलाई थाहा क्या, बुझिस्? मैले 5 लाखको सुन बनाउँदाखेरि नक्कली सुन ल्याएर राखेर मेरो मलाई लाटो बनाउने, मलाई लाटो बनाउने जुन जुन बनाएको त्यो सुनि त्यही सुनि ल्याएर कोठामा ल्याएर राख्ने। अनि मैले राख्दाखेरि मैले यो बहिनीलाई थाहा छ, म दुई दुईवटा कोठा फ्लाइटहरू भरे मान्छेलाई चाहिँ मैले बेचेर खाएँ भने, अनि बेचेर खाइदिएको त्यसको बुढालाई लगेर खुवाइदियो त्यसले होइन।
त्यही त
मलाई थाहा छ कि यो कुराहरू, मलाई थाहा छ यो कुराहरू त म भोगेर बसेको मान्छे हो क्या, मलाई थाहा छ कि यो अरू यो मैले कमेन्टमा कमेन्ट लेख्नु मलाई मतलब भएन, मलाई केही पनि हुन्न क्या।
बेरोजगारीहरूको काम हो क्या, तिनीहरूको कामै छैन बिचराहरू, के होस् त। तर हातै दुख्या होला बिचराहरूको, आँखा छुएको हुनन् पुरा
टोलपुरे राजा अनि तिमी रोजगारी छौ त अरे।
दुई दुईवटा आइडी चढाएर। अनि रोजगारी त यो भनेको रोजगार होइन, मजाले दुईवटा आइडी चढाएछन् मजाले।
टोलपुरे राजा अनि तिमी रोजगारी छौ त गाँठा। थक्क तेरो के पढ्ने
जसको जो यस्तो के जो गोरुको सिङ हुन्न त्यसको नाम तिखे भन्छन् के, यसको केही छैनन् होला, भुतला भुतला केही छैनन् होला, त्यही भएर।
दाइ यहीँ छन् दाइको यार यो मेसेज पढ्नु पर्ने हो त म धिक्कार।
हाराहारी सुनिरहन्।
होइन सुन्नु सुन्नु सुन्नु, एउटा कुरो याद गर्नु जीवनजी होइन, मेरो समस्या आफ्नो ठाउँमा छ नि। यसको त मैले नि कसम मैले मेरो आमालाई सुद्धा भनेको छु, तेरो छोरीको लास हेर्न मन छ भनेदेखि ऊको एउटा खुट्टा कहाँ हुन्छ, शरीर कहाँ हुन्छ, टिप्न आइज भनेर मैले मम्मीलाई सुद्धा भनिसकेको छु मैले।
ल ठिकै छ, त्यो त आफ्नो घरेसी कुरा हो।
यो भालुलाई नि इन्टरनेसनल भालु हो नि यो त,
सब यस्तो नबोल्नु न सर, यस्तो नबोल्नु।
इन्टरनेसनल भालु भयो।
ठिकै छ। अब तपाईँको नजरमा तपाईँ आफू आफू माइती एउटा दाइले नै तपाईँले अब त्यो प्रमाणित गरिदिनुहुन्छ भने त अब रन्जाले।
नाइ नाइ नाइ, ओए जीवनजी, ओए जीवनजी, एउटा यहाँ सुन्नु न, पहिला सुरुमा जीवन बुढाथोकीसँग बिहे गरी है,
हजुर।
भए के छोरी
त्यसपछि मेरो कुरा सुन्नु न, पहिला जीवन बुढाथोकीसँग बिहे गरी, त्यसपछि गएर एकछिन पख न, त्यसपछि गएर नेवारसँग बिहे गरी, त्यसपछि गएर आचार्यसँग बिहे गरी, त्यसपछि गएर अर्को त्यो कुचिकारसँग बिहे गरी, त्यसपछि गएर बल्ल अहिले सार्कीसँग गयो कि सातवटा बिहा गरेर गएको हो क्या यो गतिली भएर यो भनेको के।
भिनाजु, ए भिनाजु।
Oh my God! कतिवटा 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 गरे, कुन कुन नाम नबताउनु, कास्ट के भन्नु अरे, कुन कुन कास्टसँग चाहिँ गएको अरे फेरि भन्नु त।
अनि ठिक
तपाईँ त एउटा माइती हो, एउटा दाइ हो।
यहाँ सुन्नु ल, पहिला सुरु जीवन बुढाथोकी, जीवन बुढाथोकी है,
थोकी मजाले थोक्यो उसले पनि, पहिलो पहिलो विवाह हो, उसले पनि मजाले थोक्यो।
अनि दोस्रो बिहे गरी कोसँग, प्रेम श्रेष्ठसँग बिहे गरी,
ए
अनि त्यसपछि नारायण आचार्यसँग गरी,
तेस्रो।
त्यहाँबाट फेरि त्यही, अनि उसले शरीरमा आगो लाएर पेट्रोल लगाएर, पेट्रोल लगाए आगोमा के अरे त्यो शरीरमा पेट्रोल छर्केर गर्दाखेरि त्यही प्रेमीले के अरे प्रेमलाई छोडेर के अरे त्यो हाम्रो के आचार्य रे त्यो एउटा बुढो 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 सुटो थियो कि के आचार्यसँग बिहे गरी, अनि त्यसले आएर शरीरमा आगो लाउँदा लाउँदै त्यसले आएर बचाएर त्यसलाई लग्यो, त्यहाँबाट फेरि प्रेङ्गेले बिहे गर्यो, त्यसपछि अहिले कुमार सार्कीसँग बिहे गरेको। एउटा मान्छेसँग दुईचोटि, त्यहाँबाट प्रेङ्गे, त्यहाँपछि कुमार, त्यसपछि जीवन।
ए भनेपछि सात विवाह भयो भने भन्न खोज्नु भएको तपाईँले?
नारायण आचार्य, नारायण आचार्य, नारायण आचार्य।
त्यही त, टोटली गरेर तपाईँको बहिनीको विवाह चाहिँ देबिकाको चाहिँ सात विवाह भन्न खोज्नु भएको तपाईँले?
ओ सात विवाह। अनि त्यसपछि यहाँ सुन्नु, अनि त्यसपछि चाहिँ नाङ्गो भिडियो देखाउने भनेको चाहिँ ऊ छ क्या, के अरे त्यसले पैसा हाल्दै गएछ, 10,000 पैसा हाल्दै गएछ, त्यसले त्यो पुती देखायो क्या। त्यो मैले बहिनी के भन्नु, त्यो भालुले पुती देखाएकी रहेछ त्यो के अरे त्यो उसमा के अरे कस्तो नाम बिर्सियो त्यसको मैले यार।
छ्याउ, त्यस्तो त नबोल्नु, जे भए पनि बहिनी हो यार।
होइन, देखाएको कुरा भन्नु पर्यो नि त।
त्यतिसम्म चाहिँ नगर्नु यार, त्यतिसम्म हद गर्नु।
होइन होइन, म त सही कुरा बोलिदिन्छु, म त्यस्ता म ढाँटेर त्यस्ता म गर्दिनँ।
मैले मेरै भाइले मैले मेरो 10-15 लाख पैसा खाएको छ।
भरसर एउटा कुरा भनौँ भरतजी, एउटा कुरा भनौँ, तपाईँ एउटा छोरो मान्छे हो, तपाईँको घरमा दुईटा दुईटा होइन
भन्नु न, भन्नु न, किन छोरो मान्छेले सबै सुहाउनु पर्ने, छोरी मान्छेले चाहिँ गलत यो हो यो हो भनेर सही हो भनेर हिँड्नुपर्ने हो र?
होइन, बहिनीकै कारणले तपाईँलाई टर्चर भएको छ भने नि, बहिनीकै कारणले तपाईँलाई अभाव
त्यसलाई भेटायो भने त जीवनजी, त्यसलाई भेटायो भने त मैले नि कसम चारवटा हात खुट्टा छ होइन,
होइन, बहिनीको बहिनी चेलीबेटी भनेको नि
मेरो आवाज आएन,
होइन होइन नै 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 नै, दुईटा खुट्टा दुईटा हात छ नि, फ्याट्याङ के ठ्याङ्कै एयरपोर्टमा काटेर टुक्रा टुक्रा बनाइदिन्छु, हेर्नु न ल।
मेरो आवाज आएन भने के? मेरो आवाज आएन? कोलपुरे, ए कोलपुरे कहाँ मऱ्यो फेरि यो कोलपुरे?
त्यतिखेर भरतले यतिसम्म चाहिँ गर्दो रहेछ है भनेर
त्यो कोलपुरे भन्दै आउँदै गर्ने।
बोल्दैछन्
बल्ल थाहा पाउनुहुन्छ कि।
के कोलपुरे के कता हो, के छ खबर?
उनीहरू, बोल्दैछ नि त नि। ठिकै छ, उनीहरू बोल्दैछ नि त, बोल्न देऊ न।
आ भयो भेना धेरै बोल्यो के भेना प्रेसर बढ्छ अहिले बिरामी मान्छे।
होइन होइन, म त औषधि खाएर हिँडेको छु त। मैले
तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु भेना, म अब कोलपुरेसँग गफ गर्छु कि।
म चाहिँ सूर्यले हिजो भात खानै पाएन भन्दाखेरि मैले दुई पोका तेल र मैले चामल लिएर बोकेर जाँठो त्यो तरकारी बोकेर जाने मान्छे म हेरेको, अनि त्यसले ठुला कुरा गर्छ। मैले मसँग सूर्यले नै गर्नु पर्दैन त्यो रन्डी भालु देविका।
लक्ष्मी सिस्टर, तपाईँलाई केही बोल्नु छ? म आएको भएर तपाईँलाई अलिकति उ भइरहेछ भने भन्नु है। फेरि तपाईँलाई बोल्नु छ भने कोलपुरेलाई भन्नु, म्युट अन गरेर तपाईँ कन्ट्रोभर्सी गर्नु होइन, कन्भर्स गर्नुहोस् होइन, बोल्नुहोस् है।
यो भेना त्यस्तो केही होइन, यो भेना धेरै बोल्यो क्या प्रेसर छ अहिले, यो भेना फेरि प्याक प्याक हुन्छ, त्यही भएर भुलाउन मात्रै खोज्या हो।
अनि तपाईँले तपाईँको बुढालाई भुल्याउनु न, तपाईँले अर्काको भेनालाई भुलाएर हुन्छ र? अर्काको पहिला भुलाएर हुन्छ र तपाईँले? कस्तो कुरा गरे तपाईँ?
नाइ गाह्रो होला भनेर के,
जीवन जीवन
गाह्रो हुन्छ होला भनेर।
जीवन, यहाँ सुन न, म फेरि खाएर बसेको जीवन, त्यो ऊ नगर्नु, धेरै नबोल्नु न।
गाह्रो हुन्छ होला भनेर के बिचरा, अब त्यो सबैलाई समस्या हुन्छ, गाह्रो हुन्छ नि त। अनि
बिचरा कसलाई सोध्नुहुन्छ तपाईँलाई? कठै भनेर तपाईँलाई अप्ठ्यारो पऱ्यो भने म आउन सक्छु तपाईँको लागि, मैले हेर्न सक्छु।
जीवन
तपाईँ नआउनु होला, त्यो आफ्नो ठाउँमा छ, हामी त हाम्रो तपाईँ जस्तो होइन नि त।
जीवन जीवन जीवन,
हजुर
मैले भनेको मान्नु न, कुनै दिन त एकचोटि।
होइन, तपाईँ र म कन्भर्स गरिरहेछौँ यार, कोलपुरीलाई बिचमा ल्याएर यो लक्ष्मी यो उसले चाहिँ होइन अट्याक गरिरहेको छ कि।
बोल्नु सबैजना पाउनु पर्यो नि त, माथि आएपछि एकजना माथि बोलिरहने होइन नि त।
लक्ष्मीको भिजिट गरेर त प्रोफाइल भिजिट गरेर गाइस एकदम राम्रोसँग होइन, किन गर्नुहुन्छ तपाईँले?
नै नै जीवनजी, जीवनजी छोडिदिनु क्या जीवन, होइन
त्यस्तो नराम्रो नसोच्नु, त्यस्तो होइन, त्यो भेनालाई गाह्रो हुन्छ भनेर यता जिस्का हो कि कोलपुरे।
होइन, नै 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 नै, यस्तो हो क्या।
मैले दिदी दाजु बहिनीको फाइट परिरहेछ, एउटा दाइले बहिनीलाई, एउटा बहिनीले दाइलाई गाली गरिरहेछ, यो मिलाउन कोसिस गरिरहेको छु होइन, त्यो कोसिस गर्नु के त्यो होइन।
मिल्दै मिल्दैन। तपाईँ कहाँ, तपाईँ के वकिल हो
जीवन
तपाईँहरूले चाहिँ नि होइन, तपाईँहरूले
र?
जीवन
पेट्रोल छर्किने काम नगर्नु कि।
तपाईँ वकिल हो र? तपाईँ
हेर्नु, मैले जहिले पनि भरोसालाई मैले पनि मेसेज, भरोसा मैले तपाईँको इन्भेस्टमा मेसेज गरेको छैन है
जीवन जीवन जीवन,
अर्का झगडा
भन्नु त।
हो हो हो,
नसुन्ने मान्छे हो क्या हामी।
ए तपाईँ नबोल्नु के लक्ष्मीजी, तपाईँको नाम मात्रै लक्ष्मी होइन, तपाईँ अधर्मी मान्छे हो तपाईँ, साँच्चै भनेको तपाईँलाई मैले लेखेरै दिन्छु, तपाईँ अधर्मी मान्छे हो, तपाईँ नाम मात्रै
जीवन जीवन जीवनजी जीवनजी, यहाँ सुन,
छक्का र साला
जीवनजी
तपाईँले लक्ष्मी राखिदिएको।
छक्का मुजी प्याक,
जीवन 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 जीवन
त्यसो कुरा नबुझी बोले बोले गर्छ यार।
जीवन
कुरा नबुझे तपाईँले बुझ्नुहुन्छ?
जीवन जीवन जीवन
फालिदिनु भिनाजु यसलाई।
फाल्दिनु भएन, फाल्दिनु भएन जो अरे।
जीवन जीवन, एउटा कुरो भन्छु क्या म, एउटा कुरो
हजुर हजुर हजुर।
के के बोले, के बोलिरहेको के बुझ्यो?
जिन्दगीमा लक्ष्मी तिमी चुप लागेको जीवन, एउटा कुरो मैले भनेको मान्नुहुन्छ कि मान्ने कि नमान्ने?
मान्छु, म मान्छु नि।
तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु। तपाईँलाई होइन, तपाईँको बहिनीले यतिसम्म गर्छ भने, यतिसम्म बेइज्जती गर्छ भने तपाईँले स्वीकार्न सक्नुहुन्छ? होइन, छ छ, सक्नुहुन्छ?
त्यही त त्यही त त्यही त त्यही त
यदि सक्नुहुन्छ भने म सक्छु, यदि सक्दिनँ भने सिधै कुरा भन्नु है। ओहो,
एउटा विकल्प तपाईँलाई बताऊँ, तपाईँलाई जोगाउने पनि त्यही बहिनी हो, तपाईँलाई फसाउने पनि त्यही बहिनी हो, तपाईँलाई जोगाउने पनि तपाईँलाई बचाउने पनि तपाईँकै आफन्त हो।
नाइ नाइ जीवन जीवन, नाइ नाइ, आफन्त भन्न मिल्दैन कि जीवनले
तपाईँको पास्टको तपाईँको गर्लफ्रेन्ड अर्काको स्वास्नीले बचाउँदै बचाउँदैन, यति कुरा मैले ग्यारेन्टी दिन्छु भरत सर, मैले स्ट्रेटली कुरा गर्छु होइन।
होइन, तपाईँले व्रत बोल्नु होइन, तपाईँ होइन, तपाईँ अलिकति व्रत बोल्नुभयो होइन, तपाईँ अलिकति व्रत बोल्नुभयो, मलाई मन परेन है।
होइन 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 होइन, म सिधा बोल्ने मान्छे, स्ट्रेट बोल्ने मान्छे हो।
होइन, स्ट्रेट बोल्नुहुन्छ।
तपाईँलाई जोगाउने पनि त्यही बहिनी हो, तपाईँलाई फसाउने पनि त्यही बहिनी हुन्छ, तपाईँलाई जोगाउने पनि आफन्त हुन्छ, तपाईँलाई फसाउने पनि त्यही आफन्त हुन्छ।
ए छोडिदिनु त्यो सार्कीकै कुरा, त्यही सार्कीकै पछि
तपाईँलाई होइन भरमा पारेर तपाईँलाई तपाईँको दिमाग लुट्ने पनि नि एउटा पर स्त्री मात्रै हुन्छ, हामी छोरोको लागि मात्रै।
होइन हो, यस्तो हो, आफ्नो जात जनाउँदै आउँछन् क्या जीवन सर, मलाई थाहा कि।
होइन के त्यस्तो होइन कि भरत सर, मैले नि होइन तपाईँले के भोग्नु भएको छ, तपाईँले के भोग्नु भएको छ, तपाईँले के भोग्नु भएको छ भरत सर?
होइन होइन, न
होइन
मैले केही भोगेँ, मैले केही भोगेँ छैन, भोग्दैछु ल, मैले भोगेँ है। हो, सम्झाउँदा सम्झाउँदै दमै कामी दमै कामीकै व्यवहार देखाउन आउँदो रहेछ है।
अँ भने के होइन, मैले त तपाईँलाई गाह्रो हुन्छ भनेर माया गरेको, त्यसलाई रिस उठेछ यार।
होइन, दमै कामी दमै कामी नै हुन्छ कि, होइन गतिला हुँदैन कि, दमै कामी दमै कामी नै हुन्छ नि कि।
ओए मैले तपाईँलाई माया गरेको कसले को कसले बुझिहाल्यो, कमेन्ट गर्नु त साथीहरू यत्रोजना हुनुहुन्छ। मैले बिचरा प्रेसर बढ्छ, गाह्रो हुन्छ, एक्लै कोठामा टेन्सन भयो नभयो छोडिदिनु भनेर।
अनि यो दमै कामी भनेको दमै कामी नै हुँदो रहेछ क्या, यो माग्ने जात भनेको माग्ने जातै हुँदो रहेछ क्या।
अनि झन् उता कोलपुरे दाइलाई बोलाएर भुलाउँछु, उसलाई प्रेसर बढ्छ भनेर हामी चाहिँ यस्तो गरेर उता तेरो पहिला सम्हाले यहाँ रे साला। प्रोफाइल भिजिट गर्ने, प्रोफाइल भिजिट गर कि सिटिज गर, मेरो सब सिटिज गर्न बाल हुँदैन, नराम्रो बोले भए पो।
माग्ने कामी भनेको त्यही हो कि, माग्नेहरू माग्नेकै पछि लाएर हिँडेर साथी हुन्छ।
तपाईँलाई को सही लाग्यो भन्नु है, सही जो लाग्यो त्यसलाई नै चुन्नु है भिनाजु।
हजुर, लाइटर त यहाँ चुरोट त छ, चुरोटै नभएको अवस्था भइसक्यो, यो चुरोट त लिएर आए जस्तो लाग्यो।
नराम्रो भने होइन क्या मैले, साथीहरू तपाईँहरू कमेन्ट गर्नु न है, बिचरा भेना अघिदेखि बोलिरहनु भएको बिरामी मान्छेका उसको मनको पीडा आफ्नो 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 व्यथा पीड सबै कसलाई हुन्न, सबैजना सबै चिजबाट खुसी को हुन्छ भन्नु त, कोही न कोही त दुखी नै हुन्छ नि त।
चुरोट पनि थियो न चुरोट छ होइन,
म सबैलाई सम्झाउने मान्छे हो। त्यो दाइ त्यसै आहा मलाई पो गाली गरे यहाँ।
चुरोट त थियो, म तिनवटा ए यहाँ चुरोट छ, लाइटर छ,
अनि बिचरा ऊ बोले बोले छ, अहिले प्रेसरले ढल्ला, बन्द कोठामा यस्तो जाडो छ, टेन्सन होला, पागल जस्तो भएको छ, खाएको होला।
चुरोट छ यहाँ,
त्यही भएर मैले कोलपुरे दाइलाई बोलाएर चाहिँ भुलाउन खोजेको त्यो मान्छेलाई।
लाइटर छैन,
ए कोलपुरे कहाँ मरे क्या मलाई जीवनले
लाइटर छ भने
ए मेरो आइडी फाट्टै झऱ्यो त्यो
ठोक्दाखेरि साले कोलपुरे उजा
अघि नैबाट त्यो तान्दै तान्दैन भरतले, हेर मैले आफै तानेको यो आइडी अर्को आइडीबाट।
त्यो जीवनलाई तान्नु त अब कोलपुरेले ठोक्छ मलाई, मसँग त न्यु पो खोज्छ त यार, त्यसै कोलपुरेलाई बोलायो भनेर रन्डीको।
होइन। यो दमाई कामी भनेको एउटा जात झैँ हेर्छन् के।
मैले बिचरा भेनालाई गाह्रो भयो भनेर भुलाइदिन खोजिरहेको छु, ऊ त आमा झन् मान्छेहरू मार्छन् हो, यस्तैहरूले मार्छन् क्या, त्यही भएर रुवाबासी नगर कि
मेरो अर्को आइडी त्यो उसले भरतले देख्दै देखेन, अघि नै झरेको थियो त्यसै टाइम उ गरेको, तिमीले तान्दै तानेनौ,
लाइफमा रुवाबासी नगरौँ क्या, त्यही भएर हेप्छ देख्यो यसरी आएर, त्यही भएर मैले तपाईँलाई भुलाउनु अघिदेखि
मैले आफै तानेको यो आइडी।
देविकाले पठाएको यो जीवने कामीलाई देविकाले पठाएको यो राँडीको भयो नि, यसलाई के अरे 12 वर्ष त्यो के अरे कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो भने सोझो कहिल्यै हुँदैन क्या। यो जीवने कामी त्यही हो कि।
मसँगको न्यु खोज्छ, प्रोफाइल भिजिट गर अरे, मेरो भिजिट गर कि टिसिट गर मलाई के मतलब, टेन्सन छैन, बाल छैन यार।
हजुर, उतापट्टि छ यो पलको ठाउँमा, यो त्यहाँको ढटा गर्नु त्यो लाइटर त्यहाँ छ, छैन सूर्य खाएन, त्यहाँ अगाडि छ, हो यहाँ अगाडि हो, यहाँ भरतले भनेको
मेरो प्रोफाइलमा किन भिजिट आइज पनि सक्छ भने सँगै आइज घरमा।
मेरो आइडी तल फट्टै झ अघि नै तान्दै तानेन अर्को आइडी, कस्तो कुरा छ भरतले तान्दै तानेन।
भनौँ न। यो जीवने कामी यसलाई राम्रो साथी सङ्गत गरौँ भनेको कहिले नसुध्रिने भयो, जिन्दगी कहिले नसुध्रिने भयो।
ऊ त्यो
किन पागल भयो मलाई किन त्यसै
ओ के लाइटर माग्नु, लाइटर के हो रे?
मैले
लाइट बसिरहेको छु।
साला राम्रो बोल्दा नराम्रो सुन्छ साला,
यो एरिया
औकात देखाउँछस् मादरचोदहरू। म चाहिँ प्रोफाइल भिजिट गरेँ, मलाई सब भिजिट गरेँ, मेरो केही फरक पर्दैन, सरितै भिजिट गर माछालाई चाहिँ।
ल लिएर जानु ल, यति हो जोड। यो जीवनलाई आफन्त बनाउन र त्यो फलाम सजाएर मैले सिधा बनाउँछु भन्ने एउटै हो।
डराउँछ भने सोचेँ मुला त ए प्या जस्तो लाग्छ। मैले बिचरा भेनालाई म आएपछि भेना कति कुल डाउन भयो हो क्या होइन, भेना आफैले आफैलाई भन्नु त कति कुल डाउन भयो तपाईँ?
ल ठिक छ त, त्यो मैले कामी आएर
घिउमा आगो बालिन्छ यार, आगो दमदम आगो बलिरहेको छ, त्यसमा घिउ थपिदिन्छ। अँ यस्तो उस्तो रे यहाँ यस्तो भन्ने होइन, यस्तो नगर्नु भन्नु, अरू अरू गफ गर्ने। यसो मान्छेलाई मुड फ्रेस गर्नु त कता हो कता, त्यही कुरा थप्ने भने त कसको गेडा खान आएको त यहाँ?
होइन, त्यसलाई त मैले जीवनजी भनेर यति माया गरेर यति गरेर गरेको छु होइन, रन्डीको छोरो
त्यही कुरालाई थप्ने हो, घाउ नै पल्टाइदिने भने के कसको गेडा खान आएको त यहाँ? म भरतको गेडा खान आयो होला नि, गेडा फर्काएर देखाइदिनु भिनाजु।
त होइन बहिनी। म पर्सि भोलि 17 गते मेरो जिल्ला भक्तपुर जिल्ला अदालतमा काम छ। 17 18 गते 19 गते म गाउँ जान्छु। म त्यसको छोरालाई निकालेर त्यहाँबाट थुतेर, मेरो भान्जा हो, म त्यसको बाउलाई जिम्मा लाउँछु। अब त्यसपछि युद्ध लड्छु क्या म कोही मान्छेसँग आइज नि त सिङ्गल सिङ्गल भनेर म यतिसम्म गर्छु, मलाई मात्र थाहा क्या।
तपाईँलाई चाहिँ के कुरामा मन दुख्यो फेरि, के भयो?
होइन, देविका रन्डी भालुले मसँग टक्कर लिन कहिले सक्छ भने कि भत्तको घरमा त्यसको छोरो राखिसकेपछि भतुवा म भए कि त्यसको छोरो भयो त भतुवा?
होइन बाबु, ना बच्चालाई चाहिँ त्यस्तो नभन्नु के, तपाईँको त्यस्तो क्या
नै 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 नो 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 नै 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 नो नो, मबाट यस्तो हुँदै हुँदैन। भतुवाको घरमा यहाँ सुन, यहाँ सुन, नै नै यहाँ सुन, मेरो कुरा सुन।
तपाईँले त्यस्तो हेर्नु भिनाजु, म एउटा कुरा भन्छु, तपाईँ देशको सेवा गर्ने मान्छे
भत्तको घरमा राखेपछि भत्तको छोरा कस्तो हुन्छ?
होइन, बाबुआमा जे भयो बच्चालाई नभन्नु, बच्चा भगवान् हो।
नै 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 मेरो कुरा सुन न, भतुवाको घरमा राखिसकेपछि भतुवाको छोरो कस्तो हुन्छ भने?
म भन्न सक्दिनँ के। होइन, तपाईँको नि भान्जा, मेरो पनि त्यो छोरै समान मान्छे हो, त्यस्तो भन्न म सक्दिनँ, त्यस्तो भन्नुहुन्न। होइन, त्यो बच्चाको दोष हुन्न के।
नै नै भतुवाको घरमा राखिसकेपछि त्यसको छोरो चाहिँ को हुन्छ?
नै बच्चालाई किन भन्नु के,
त्यसको छोरो चाहिँ को हुन्छ भने के?
बरु उसलाई नै गाली गर्नु के, बच्चालाई नगर्नु।
होइन होइन, भत्तको घरमा राखेको मान्छेलाई भत्तको घरमा त्यसकै छोरो बसेको छ त। अब मैले के भन्ने ल भनौँ न,
अब कुकुरले गु खायो भनेर तपाईँ पनि गु खानुहुन्छ? तपाईँ त भात खानुहुन्छ नि।
किन त्यसले भात खाइ भन्दैमा कि मैले भात खानु पर्दैन? मैले पनि त्यसलाई के एउटा देखाउनु छ नि त। म जान्छु भोलि पर्सि बिहान हामी चारजना जान्छौँ बाइकमा। हेर भिडियो हाल्छु, बाटोमा गएको भिडियो होइन म हाल्छु, हेर न।
कोलपुरे आएन।
देविका पहिला गई भने, देविका पहिला गई भनेदेखि उसलाई जीवनलाई छोडेर म चारवटा पहिला गइसकेँ त। चारवटा पहिला गइसकेपछि त्यसले जीवनले आफ्नो छोरो, जीवन बुढाथोकीले आफ्नो छोरो लिएर जानुपर्छ। मेरो सिद्धान्त त्यो हो। हो कि होइन कोलपुरे दाइ?
हो।
के छ कोलपुरे दाइ, हालखबर?
म जाँदैछु
आरामै हुनुहुन्छ?
पर्सि। हामी को को जाँदैछौँ? म, मेरो मिज्यू अनि प्रकाश अनि एकजना जाँदैछौँ हामी।
होइन, तपाईँले जे गर्नु त्यो आफ्नो पारिवारिक कुरा, बच्चाको कुरा नलिएर आउनु भिनाजु। ठुलो मान्छेसँग रिस उठ्या ठुलो मान्छेलाई भन्नु, बच्चा दोष हुन्न के बच्चा।
होइन होइन, त्यो उसलाई के गरेको, ऊ झारिदिएको त्यो उसलाई के गरेको सुन जीवनलाई। मेरो आइडी त्यो मैले तिमीलाई मेसेज गर्न गएको थिएँ, आइडी साँच्चै
होइन होइन, जीवनलाई धेरै बोल्यो कि, होइन जीवनले धेरै बोल्यो क्या, जीवनले धेरै बोल्यो, त्यति बोल्नु राम्रो होइन है। ओ देविकाले उचालेर पठाएको छ कि जीवनलाई, मलाई थाहा छ क्या।
त्यही त।
के दमाई कामी सार्की भनेको मिल्छ नि के?
यो खतम। यो मलाई अनि केटी मान्छेसँग न्यु परेर हिँड्छ म। मैले तिमीलाई भनेको थिएँ नडर भनेको थिएँ, तल त्यही भन्दा बित्तिकै त्यो आजभोलि त्यो सट्टै आइडी झरिहाल्दो रहेछ क्या त्यो। अनि आइडी झऱ्यो, अनि त्यो उसले तानेन त्यो आइडी, उसले देखेर नि त।
म डराइनँ नि भेना, बोलेँ नि, म डराइनँ नि, बोलेँ नि, म बोलिनँ म।
अनि यो आइडी मैले आफै तानेको, उसलाई सोध न। म अर्को आइडी मोनिटर छ, त्यहीबाट मैले आफै धक्का मारेको माथि।
होइन, एउटा मान्छे भएपछि एउटा इज्जत हुन्छ हौ, इज्जत हुन्न।
तर लक्ष्मीले कहाँ ठोक्न दिन्छ, कहाँ दिन्छ है। म त्यही भएर अर्को आइडीमा आफै तानेर आएको आमाको।
एउटा कुरो के हुन्छ भने नि, इज्जत भएको मान्छे इज्जतमै बस्छ क्या।
के आदि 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 नै हा हो, राम्रो भए म त देविकाको के।
प्रमिलाजी किन बोल्नुहुन्न हजुर?
परिमिला आएर
माथि हेर न त्यहाँ तिम्रो साइड मैले तानिदिएको अघि।
परिमिलाजी बोल्नु है, नबोलेमा फालिदिन्छु त के भयो त अनि?
म फालिदिइहाल्छु त, यी यहाँ अप्सन छ त,
फालिदिएको बिचरा कसको बुढी के गर्नु
फालिदिन्छु त म।
अघि नबाट होइन, यस्ता हुन्छ कि तल झुन्डिया रहेछन्, मैले तानिदिएको सुतिया हुँदैन कि, त्यस्तै हुन्छ। धेरै आउनु खोजेको रहेछन्। होइन, यो फरेस्ट भन्ने को रहेछ फेरि? भरतजी बच्चा केही नहुनु, उसको बाउ लैजान भन्नु। त्यसको छोरा उसको बाउलाई
झोकेर कहिले पनि हिँड्दैन होइन, अनि ढोगेर कहिले पनि हिँड्दैन। यो कुरामा ढुक्क छ क्या भरत बस्नेत।
उसको पनि ऊ आयो क्या, फोन आयो क्या। त्यस्तै झर्छ आइडी के, यसो ऊ हेर्न गएपछि आइडी झरिहाल्छ आजभोलि। पहिले झर्थेन, अहिले झर्दैन रहेछ।
अनि भरत दाइ कता हुनुहुन्छ अहिले?
पेप्सी गरेछु।
सन्चो भयो तपाईँलाई अहिले? ए।
यो को रहेछ फर्स्ट?
जिन्दगीमा नि सबै कुरा गर्न सक्छु होइन, कहिले पनि जिन्दगी भर पनि मैले भरत बस्नेतसँग आएर म चाहिँ गर्न मिल्दैन। मेरो छोराको पैसा, छोरीको इन्सुरेन्सको पैसा 1,20,000 रुपियाँ निकालेर स्कुलले फोन गरेको थियो, सावित्रा बस्नेतले निकालेर मैले लिएर खाएको रहेछ होइन। मलाई यहीँ छ, स्क्रिनसट छ, को कोलाई पठाइदिनु पर्यो भने म पठाइदिन्छु, को कोलाई पठाउनु पर्यो भने म पठाइदिन्छु ल।
तल टाइम पास गरे दुइटाले टाइम पास गरिरहेछ कमेन्टमा।
होइन, मसँग अहिले कमाइ छैन, इन्सुरेन्सबाट पैसा निकालेर खाने थियो, म को कोलाई पठाउनु पर्यो भने त म पठाइदिन्छु, भगवान् कसम पठाइदिन्छु ल।
अरे एउटै कमेन्ट कति गरेको यो मान्छेले यार, कमेन्ट चेन्ज गर त, एउटै कमेन्ट कति गरेको यार।
ल भन्नु होइन, त्यसको पनि इज्जत त गति रहेछ, कहाँ छ र हौ। जस मैले भरत बस्नेत भनेको नि, मैले सूर्य बस्नेतलाई दुईटा गाडी किनिदिएको छु, गाडीको पैसा मलाई दिनु पर्यो, अरू कुरो मलाई केही पनि थाहा छैन भने ठुलो लफडा हुन्छ यसमा, ठुलो झगडा हुन्छ, ठुलो झगडा हुन्छ यसमा।
के सुनाउने पढेर त्यो सबलाई थाहा छ, कति एउटै कति भन्ने। भरतजी अब देविका पहिला गई कुमारसँग, त्यसको छोरा
होइन, त्योसँग त गई, यहाँ सुन्नु न, के अरे
उसको बाउलाई लैजान भन्नु, भान्जालाई किन
कोलबरीलाई यहाँ सुन्नु न, पहिला सुरुमा ऊ पहिला गएको कोसँग भने जीवन बुढाथोकी, त्यसपछि गई कोसँग, प्रेम प्रधानसँग गई, अनि त्यसपछि नारायण आचार्यसँग गएर फेरि प्रेम प्रधानसँग गई, त्यसपछि अहिले सार्कीसँग गएछ, कुमार सार्कीसँग गएकी हो क्या।
भर्खरै खोलिरहेको छ यार।
त्यसको त भिडियो नाङ्गो भिडियो कति आयो। अनि त्यो सार्कीको अलिकति इज्जत छ भने त अलिकति होला है, जे भए पनि मान्छेमा केही त होला नि भित्र के,
आज तै
केही के अलिकति भित्र त के होला नि है।
जोसुकै।
इज्जत लास्ट घिन ऊ सात पहिला गएकी हो, अरूमा के भन्छ, सात पहिला त मैले गनेरै गएकी थिएँ, सातवटा पहिला ड्याङ के ड्याङ सातवटा पहिला नामै भनिदिन्छु त मैले है अहिले। म त्यसलाई यदि
होइन, हुनु त उसले त होइन, उनले के अलिकता उमार्नु पर्ने यार, हे यस्तो भयो यस्तो भएछ भनेर अलिकति दबेर हिँड्ने, झन् म भाइरल मान्छे हो गरेर या ऊ भन्ने यार। भाइरल एउटा राम्रो कामले भाइरल भयो भन्छ त।
जे भाइरल म चाहिँ पुती देखाउँदै हिँड्ने मान्छे भाइरल कहिले हुन्छ? पुती देखाउँदै म चाहिँ नाङ्गो भेटी देखाउँदै हिँड्ने मान्छे भाइरल कहिले हुन्छ?
बच्चा रहेछ उसले झारिदियो, सानो बच्चा रहेछ।
के अरे ऊ बे भएको चाहिन्छ भने तेरो अब केटी खोज्थेँ, मैले बिहा गरेर लिएर आउँछु भन्दै मैले घरबेटीलाई मैले अघि।
ल झार्नु, सानो बच्चा रहेछ यार।
के अरे त्यता नजाने दाइ। अनि अब तपाईँले त्यहाँ त अहिले एउटा रुम लिएर बस्नु भयो होला त नि।
म त गेस्ट हाउसमा छु।
अनि रुम लिएर बसेको छु भने होइन त अस्ति तपाईँले।
ए रुम छोडेको होइन। अनि मेरै भाइले त्यो देबिका रन्डी भालुको कुरा सुनेर मलाई यस्तोसम्म भनेको छ कि यदि मलाई अंश माग्छु म घरमा गएर नि मैले लागेको ऋण मलाई दिनु पर्यो, सब खोज्छु क्या।
अँ
अब मैले यिनीहरूले मलाई ख्याल गरेर सोचेको थिएन होइन।
अनि त दादा आउनुभयो है, होस् गर्नु न, के भन्नु आउनुभयो थियो।
मलाई मेरै होइन, मै बाउले एउटा गाडी किनिदिनु भयो, मैले एउटा गाडी किनिदिएको छु। बाउको ऋण मलाई मतलब भएन, मेरो ऋण मलाई चाहियो, अरू म चिन्दैन। म गएर कसम मलाई मैले मुख्छु भत्किने गरी जेसुकै आउँछ अगाडि बडाङ्की बडाङ हानिदिन्छु मैले, म कसम कुट्छु मैले।
निजा थापालाई
यी मुजीहरूलाई नि जति गर्दा पनि केही नहुँदो रहेछ कि।
बोल्नु सिस्टरहरू बोल्नुहोस्।
म कसम कुटिदिन्छु भोलि गएर, जोसुकै अगाडि आउँ होइन, म ड्यामके ड्याम हानेर मारिदिन्छु मैले। मैले सबै मैले कोठा तारी मैले गर्ने, म चाहिँ अरू मलाई थाहा छैन, म चाहिँ मैले थाहा छैन, मलाई मेरो एउटा गाडी किनेको पैसा मलाई चाहियो, अरू केही थाहा छैन। मैले म कुटिदिन्छु गएर, म कसम घरमै गएर कुटिदिन्छु मैले।
बस्न त म तपाईँलाई इनबक्समा नम्बर छोड।
त्यो नम्बर बसेको दोहोरी गरी दुवैजना लगाएर अलिअलि भएन।
दोरी मलाई नि काममा बोलाएको थियो दाइ, म नि गएको छैन भाइ।
ओए यहाँ के अरे पेप्सी कोलामा होइन, के अरे 15,000 दिन्छ रे म पसलमा होइन।
अँ,
म बिहान चाहिँ फेरि 8 बजीदेखि बेलुका 7 बजीसम्म कोही छ मान्छे भने पठाऊ है।
छोरा मान्छे कि छोरी मान्छे?
केटी मान्छे, केटी मान्छे।
ल म यहाँ बोल्छु।
फुटबल ग्राउन्ड होइन। बिचरा त दाइले मलाई यतिसम्म भने दाइ खोजिदिनु न खोजिदिनु भन्दै थियो मलाई।
भान्जालाई उसैको बाउसँग लैजा भन्नु भरतजी, धर्म मिल्छ, छोराको पनि बिजोग बनाइछे त्यसले।
त्यसको त कुरै नगरौँ न, त्यसको त नि म पर्सि भोलि मेरो भक्तपुर जिल्ला अदालतमा काम छ, त्यहाँ सकेर उता हुँदै रामेछाप जान्छु, अनि त्यसपछि उता गएर कुरा गर्छु क्या। मैले के गर्छु त्यतिखेर थाहा हुन्छ। भालु भालु है बहिनी, भालु यो बहिनी पनि म जस्तो के अरे बुढो पीडित भएर बसेको मान्छे हो कि, अहिलेसम्म दायाँ बायाँ केही नगरी बसेको मान्छे हो कि, चुप लाएर बसिरहेको छ त होइन। ऊ पनि अब त्यस्तै तरिकाले हिँड्थ्यो भने त होइन, उसको बुढाले पनि भन्छ, उसको बुढो पनि मलाई अस्ति भर्खर फोन गरेको थियो, ए म कहाँ छु, म रामेछाप छु भाइ भन्दै मैले।
म त मेरै तरिकाले बस्छु दाइ, छोराको बिहा गरेँ, अब छोरी बाँकी छ यताउति, म आफ्नै तरिकाले बस्ने हो कि म कसैलाई चलाउने नजान्छु क्या।
अब तिमीलाई चाहिँ गाला फुट्ने गरी जान्छौ है, तिमीले एउटा छोराको बिहे गर्दा दाइ आइज भनेर भन्यौ,
अँ, तपाईँहरूको उहाँ मैले एक दिन फोन गर्दाखेरि तपाईँले मलाई उहाँ मुख छोडेर कत्रो।
कहिले हो?
अँ, कहिले हो रे? तपाईँलाई मैले भदौको 2 गते फोन गरेको, छोराको 5 गते बिहे थियो। मैले फोन गर्दाखेरि यस्तो मुख छोड्यो नि दाइ, जिन्दगी लाइफमा मलाई त मैले पर पक्कै पनि यो भरत दाइ बाउलाको होइन, भरत दाइ बोले होइन, यो को भरत दाइको फोन चाहिँ कसलाई दिएछन् भरत दाइले मलाई आज योसम्म बोल्नु भने मैले पछि फेरि तपाईँलाई फोन गर्दा तपाईँले फोन उठाउनु भएन। अनि फेरि पछि फोन गर्दा म चाबलमा छु बहिनी भन्नुभयो तपाईँले।
नै हो।
यस्तो बोल्यो नि दाइ, सात पुस्ता त्यो मान्छेको अनुहारमा लाइफमा नहेर्ने तरिकाले, अनुहारै नहेर्ने तरिकाले त्यस्तो शब्द बोल्यो कि मलाई।
के भन्छ यार यो मान्छे यार, पागल।
सत्य भने भरत दाइ,
तिमी पागल भयो म पागल भएँ?
सत्य भने भरत दाइ, मैले झुटो बोले होइन। नमजासँग यस्तो बोल्यो नि दाइ, के कुरै नगरौँ के।
त्यस्तो सम्म त तिम्रो छोरो चाहिँ बिहा गर्न चाहिँ कति वर्ष भएर हो?
छोरो 20 पुरे पुरे 21 लाग्यो त छोराको, अनि बिहे म विदेश जाने भनेर अनि गरे होइन त।
अब डोलीमा हालेर अब
अनि म विदेश गइकन फर्केर आइसकेँ, अब तपाईँ भन्नुहुन्छ।
नाटक गरे। नाटक नगर, यो राणी छोरो। अनि यसलाई राम्रो भन्दा भन्दै त राम्रै भनेको थिएँ, यो पनि कोमामै जाने गरी तरिकाले आएछ नि त है। ल ल है, त पनि अब यसो घुम्दै घुम्दै बस ल, आनन्दले बस।
कालोको आइडी गएको रहेछ।
तिमी त दिउँसो त दोहोरीमा थियौ त नि।
म त दोहोरीमै त हुन्छु नि दाइ प्रायः जस्तो। अब राति नै दोहोरी जान्थेँ, अब दोहोरी अहिले काम छैन, मान्छेहरू स्टाफ नभएर, अब आफू कलाकार मात्र भएर भएन, वाद्यवादकहरू पनि चाहियो। अनि यही लागि।
यसो हेर, म तिम्रो लाइफमा चढाएको थिएँ, अनि मैले यसो हेरेको तिमीलाई देखेँ, अनि झरिहालेँ फेरि म।
मलाई देशी झर्नु पर्छ किन त हो?
त्यहाँ गएपछि मलाई लाइफ सेयर आयो मलाई होइन, लाइफ सेयर आइसकेपछि अनि म फेरि अब त्यो तिमी मात्रै नभइदिए भए त त्यो त्यही तरिकाले गीत गाउँछु नि त फेरि मैले। अनि त्यही भएर ए बहिनी रहेछ होइन, झऱ्यो, म चढेन नि।
अपरेसनको दाग देखायो, यहाँबाट दाइकेर खाएर गएको थियो हसुरे र उहाँ गएर हँसाउँदो नपाइने रहेछ।
ए छोराको बिहे गरेपछि भान्जी कति वर्ष भयो?
भान्जी 14 वर्ष भाइ।
ठुली भान्जी भने
त्यही त ठुली भान्जी त कुरा गरेर त नि।
कोही सालको हो र भने?
69, 68, 69।
69को, 69, ए 69 कतिमा पर्ने हो?
7मा।
अहिले गाला फुट्ने गरी हान्ने। अब मैले तिमीलाई गाली गर्नुपर्ने हो मैले?
किन भाइ?
7मा 69को बच्चा, मेरो छोरा 8मा पढ्छ, अनि तिम्रो छोरो चाहिँ।